नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। आरोही सुरक्षाको लागि कोष स्थापना गर्ने प्रधानमन्त्री दाहालको घोषणा। हिमाल प्रदूषण रहित बनाइराख्न सहकार्य र समन्वयमा जोड।
क्षेत्रमा जलवायु परिवर्तनले पारेका प्रभावहरू न्यूनीकरण।
आगामी आर्थिक वर्षमा 16 लाख पर्यटन भित्र्याउने मन्त्री तामाङको भनाई। कोशीमा मुख्यमन्त्री भन्छन् हिमाल संरक्षणमा पहल भएन। सार्क राजनीतिक कारणले अघि नबढेको दक्षिण एसियाली विश्वविद्यालयका अध्यक्षको भनाई। राष्ट्र प्रमुख एकै मञ्चमा उभिनु पर्ने। झापाको बिर्तामोडस्थित बसपार्क क्षेत्रका होटलमा देह व्यापार मौलाउँदो, प्रहरी प्रशासनकै संरक्षणको आरोप।
उनलाई कुनै खान तलासी केही।
खबरको सिलसिला प्रारम्भ गरौँ। गण्डकी प्रदेशमा सुरेन्द्र पाण्डे मुख्यमन्त्री नियुक्त हुँदै सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतको आदेश अनुसार कंग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डे आज गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुँदैछन्। सर्वोच्च अदालतले एमाले संसदीय दलका नेता खगराज अधिकारीले लिएको विश्वासको मत गैर संवैधानिक ठहर गरेसँगै पाण्डे ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्रीमा नियुक्त हुन लागेका हुन्। न्यायाधीश कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले सबैभन्दा ठूलो दलको नेताको हैसियतमा पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न आदेश दिएको थियो। सर्वोच्चले 48 घण्टाभित्र संविधानको धारा 168 को उपधारा 3 बमोजिम पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न गण्डकी प्रदेश प्रमुखका नाममा सर्वोच्चले परमादेशको आदेश जारी गरेको छ। सोही अनुसार प्रदेश प्रमुखले आज पाण्डेलाई शपथ गराउनेछन्। पाण्डेले राप्रपा सहितका दलको समर्थन लिएर सरकार गठन गर्ने बताइएको छ। गण्डकी प्रदेशमा कंग्रेससँग 27 सांसद छन्। 60 सदस्यीय संसदमा बहुमत जुटाउन पाण्डेलाई थप 4 सांसदको समर्थन आवश्यक पर्दछ। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँगै अन्य 2 सांसद पनि पुर्याउनु पर्नेछ। राप्रपासँग 2 जना सांसद छन् भने स्वतन्त्र सांसद दीपक मनाङ्गेले समर्थन गर्दा पनि आवश्यक संख्या पुग्दैन। कंग्रेसले बहुमत पुर्याउनको लागि माओवादी केन्द्रबाट चुनाव लडेका नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाको समर्थन लिने प्रयास थालेको छ। यदि उनको समर्थन प्राप्त भएर माओवादीले कुनै कारबाही नगरेमा पाण्डेको सरकारले विश्वासको मत पुर्याउन सक्छ। उनले विश्वासको मत 31 पुर्याउन नसके पाण्डे एक महिनापछि स्वतः पदमुक्त हुनेछन्। त्यसपछि संविधानको धारा 168 को उपधारा 5 अनुसारको सरकार गठनको प्रक्रिया सुरु हुनेछ। गण्डकी प्रदेशमा नयाँ निर्वाचनपछि 3 पटक सरकार परिवर्तन भइसकेको छ। गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन माग गरिएको रिटको सुनवाई स्थगित भएको छ। निवेदक अनुपम भट्टराईले सुनवाई स्थगन गर्न निवेदन दिएकाले आज सुनवाई नगरिएको हो। रिटको सुनवाई सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा तोकिएको थियो। अधिवक्ता भट्टराईले दर्ता गराएको रिटको पेशी पोखरेलको इजलासमा 10औं नम्बरमा थियो। सहकारी प्रकरणमा मुछिएको भन्दै लामिछानेलाई निलम्बन गर्नुपर्ने सहितको माग राखिएको रिट सोमबार सर्वोच्चमा दर्ता भएको थियो। रिटमा गृहमन्त्री लामिछाने, महान्यायाधिवक्ताको कार्यालय र महान्यायाधिवक्ता दिनमणि पोखरेललाई विपक्षी बनाएको छ। रिटमा रविमाथि सहकारी ठगीमा कुनै अभियोग नभएको भन्दै महान्यायाधिवक्ता कार्यालयले दिएको पत्र खारेजीको माग समेत गरिएको छ। यसअघि सर्वोच्च प्रशासनले दरपीठ गरिदिएको रिट दर्ता गर्न न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले आदेश दिएको थियो। सोही आदेश बमोजिम सोमबार रिट दर्ता भएको थियो। लामिछाने पदमा रहिरहँदा सहकारी ठगी प्रकरणको छानबिनमा स्वार्थ बाझिने रिटमा जिकिर गरिएको छ। सहकारीमा भएको हिनामिनाबारे छानबिन गर्न मंगलबार संसदीय समिति समेत बनिसकेको छ। कोशी प्रदेश सरकार विरुद्ध पूर्व मुख्यमन्त्री केदार कार्कीले सर्वोच्च अदालतमा दायर गरेको रिटको पेशी आज तोकिएको छ।
रिट न्यायाधीश मनोज कुमार शर्मा र सारङ्ग सुवेदीको इजलासमा परेको छ। प्रदेश प्रमुख परशुराम खापुङले वैशाख 27 गते आफूलाई पदमुक्त गर्दै हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री नियुक्त गरेपछि उनी सर्वोच्च अदालत पुगेका हुन्। मुख्यमन्त्री कार्कीलाई पदबाट हटाउँदै प्रदेश प्रमुख परशुराम खापुङले 27 गते संविधानको धारा 168 को उपधारा 5 अनुसार हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गरेका थिए। रिटमा केदार कार्कीले मुख्यमन्त्री हिक्मत कार्कीलाई पदमुक्त गरी आफूलाई निरन्तरता दिन माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले हिमाल आरोहीहरूको सुरक्षाको लागि आरोही कल्याणकारी कोष स्थापना गर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित 71औं सगरमाथा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आरोहीहरूको भविष्यको सुरक्षा र खास गरी शेर्पा जातिको जीविकासँग सम्बन्धित विषयमा आरोही कल्याणकारी कोष महत्त्वपूर्ण साबित हुने जिकिर गरेका हुन्। प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनका असरलाई न्यूनीकरण र हिमालमा फोहोर मैलाको व्यवस्थापन लगायतका चुनौतीलाई सामना गर्दै हिमालमा प्रदूषण रहित बनाइराख्न सहकार्य र समन्वयको आवश्यकता पनि औल्याए।
सगरमाथा दिवसले नेपालको पर्यटकीय आगमनमा वृद्धि गर्न, हिमालको संरक्षण गर्न, हिमाली क्षेत्रमा भइरहेको फोहोरको न्यूनीकरण एवं उचित व्यवस्थापन गर्न एवं हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेका प्रभावहरू न्यूनीकरण गर्न, अनुकूलनका लागि काम गर्न थप प्रेरणा पैदा हुने विश्वासका साथ यो 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको सफलताको कामना गर्दछु।
प्रधानमन्त्री दाहालले आरोहण क्षेत्रलाई अझ सहज बनाउन भ्याट छुटको व्यवस्था र आरोहण क्षेत्रको व्यावसायिकता वृद्धिका निम्ति सरकारको तर्फबाट गर्न सकिने कामको पहल गर्ने प्रतिबद्धता जनाए। प्रधानमन्त्री दाहालले पर्वतीय देशको नेताको रूपमा नेपाल स्थापित भइसकेको पनि दावी गरे। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले सरकारले लिएको आगामी आर्थिक वर्षमा 16 लाख पर्यटन भित्र्याउने लक्ष्य पूरा हुने दावी गरे।
हिमाल जोगाउँ, मानव बचाउँ, नेपालको पहिचान साहसिक शान भन्ने नारासहित नेपाल सरकारको बजेटमा नै आगामी वर्ष नेपालमा 16 लाख पर्यटकको आगमनको लक्ष्य निर्धारण गरिएको छ।
मन्त्री तामाङले लक्ष्य पूरा गर्न पर्वतारोहणसँग सम्बन्धित विभिन्न सङ्घ संस्था, सहयोगी, पर्यटन व्यवसायी लगायत सबैसँग समन्वय गरेर सहकार्य गरेर एकापसमा विश्वासको वातावरण सिर्जना गरी जानुपर्ने आवश्यकता पनि औल्याए। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले हिमालहरूको संरक्षणमा आवश्यक पहल कदमी हुन नसकेको गुनासो गरे। मुख्यमन्त्री कार्कीले जलवायु परिवर्तनको चपेटामा नेपाल परेको उल्लेख गर्दै अहिले हिउँ नदीहरू क्रमशः सुक्ने, हिमाल कालो हुँदै जाने गरेको बताएका हुन्। 6000 मिटरको हिमाल चढेपछि सगरमाथा चढ्न पाइने व्यवस्था हटाई 8000 मिटर माथिको हिमाल आरोहण गरेपछि मात्रै सगरमाथा आरोहण गर्न पाउने मापदण्ड बनाउनु पर्नेमा समेत जोड दिए। आज छैटौं राष्ट्रिय महिला अधिकार दिवस मनाइँदैछ। हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान भन्ने नाराको साथ यस वर्ष यो दिवस मनाइँदैछ। 2063 साल जेठ 16 गते तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले नेपाली महिलाका अधिकार सम्बन्धी महत्त्वपूर्ण चारवटा विशेष प्रस्ताव पारित गरेको दिनलाई स्मरण गरी हरेक वर्ष जेठ 16 गते राष्ट्रिय महिला अधिकार दिवस मनाउन थालिएको हो। दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले राजनैतिक, सामाजिक तथा न्यायिक क्षेत्रमा महिलाको सम्मानजनक सहभागिताको लागि सबैको सामूहिक प्रयास आवश्यक रहेको बताएका छन्। उनले महिलाको अधिकारलाई सुनिश्चितता प्रदान गर्दै लैङ्गिक समानता कायम गर्न विगतमा भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रयासलाई यस दिवसले अझ सम्मान र पहिचानको साथ थप ऊर्जा प्रदान गर्ने विश्वास प्रकट गरेका हुन्।
नेपालको संविधान 2072ले महिलालाई राज्यका हरेक निकायमा 33% आरक्षणको व्यवस्था गरेको छ। हिंसा, बालविवाह, बहुविवाह, दाइजो प्रथा, छाउपडी लगायत सामाजिक सांस्कृतिक प्रथा अहिले पनि कायमै छन्। कार्यस्थल, शैक्षिक संस्थान, सार्वजनिक ठाउँ तथा घर समाजमा अझै पनि महिलाहरू पूर्ण रूपमा सुरक्षित छैनन्। महिला तथा बालबालिकामाथि हुने हिंसाजन्य घटना न्यूनीकरणको लागि राज्यका सम्पूर्ण संयन्त्रले प्राथमिकताको साथ काम गर्नुपर्नेमा महिला अधिकार कर्मीहरूको जोड छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि सरकारले कम बजेट विनियोजन गरेको भन्दै असन्तुष्टि जनाएकी छिन्। आज ललितपुरमा भएको छैटौं राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमको लागि न्यून बजेट विनियोजन भएको गुनासो गरेकी हुन्। मन्त्री चौधरीले आफूले उक्त कार्यक्रमको लागि निरन्तर बजेट बढी विनियोजन गर्न आग्रह गरेको भए पनि त्यसअनुसार बजेट विनियोजन हुन नसकेको बताइन्।
हिजोको बजेटले हेर्दा किनकि पटक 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 मैले सम्माननीय प्रधानमन्त्रीजीसँग लबिङ गरेको छु, पटक पटक लबिङ अर्थमन्त्रीजीसँग गरेको छु, टाइम माग्दाखेरि यसो भइसकेको छ, ऊ गरिसकेको छ। तर वास्तवमा जुन लाइन मिनिस्ट्रीहरूले थाहा पाउनुपर्छ बजेटको छलफल अथवा उच्च सचिवजी मन्त्रीजीहरूलाई राखेर छलफल गर्नु पर्थ्यो। अर्थ मन्त्रालयको यो केही केही चाहिँ कमी कमजोरी नै भयो। तथापि पनि सोचाइ जुन छ ट्रेडिसनल टाइपको त्यो चाहिँ रहेछ भने जस्तो लाग्यो। यही छोरी आत्मनिर्भरता कार्यक्रमको लागि हामी मन्त्रालयमा सानो कन्सेप्ट तयार पार्दाखेरि एउटा नयाँ कन्सेप्ट चाहिँ दिउँ न त, राम्रो केही कार्यक्रम यो बजेटले सम्बोधन गर्ने महिला मन्त्रालयले गर्नुपर्छ भनेर बनाउनुपर्छ।
मन्त्री चौधरीले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमलाई सबै महिलाहरूको नाराका रूपमा अघि बढाउनु पर्ने बताइन्। उनले महिलाको अधिकारका लागि बजेट माग्दा कम बजेट दिनुले आफूलाई ग्लानी महसुस भएको जिकिर गरिन्। मन्त्री चौधरीले अहिले नेपाली महिलाहरूले संवैधानिक रूपमा धेरै अधिकारहरू प्राप्त गरेको दावी गरिन्। यस वर्ष हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान भन्ने नाराको साथ मनाइँदैछ। परराष्ट्र सचिव सेवा लम्सालले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता गरेका छन्। भेटका अवसरमा नेपाल र राष्ट्रसङ्घको बीचमा सहकार्य, नेपालले अल्पविकसित देशबाट स्तरोन्नति भई मध्यम स्तरको विकासशील देशमा जाने योजना, राष्ट्रसङ्घले नेपालको विकासमा खेलेको भूमिका लगायतको विषयमा छलफल भएको न्युयोर्कस्थित स्थायी नियोगले जनाएको छ। भेटको अवसरमा दुईजनाबीच जलवायु परिवर्तन लगायत बहुपक्षीय चासोको विषयमा छलफल भएको बताइएको छ। सचिव लम्सालले बर्मुडामा आयोजित चौथो अन्तर्राष्ट्रिय विकासशील साना टापु राष्ट्रहरूको सम्मेलनमा नेपालको तर्फबाट भाग लिन गएकी हुन्। सोही सम्मेलनको साइडलाइन बैठकमा सचिव लम्सालले महासचिव गुटेरेससँग शिष्टाचार भेट गरेकी हुन्। नेपाल कम्युनिस्ट पार्टी एमाले आजदेखि राष्ट्रिय महिला भेलाको आयोजना गरेको छ। भेला भोलिसम्म प्रज्ञा भवन कमलादीमा सञ्चालन हुनेछ। भेलामा पार्टीका 23वटै जनसङ्गठनका महिला नेता, पार्टीबाट निर्वाचित महिला जनप्रतिनिधि, पार्टीको प्रदेश तथा जिल्ला कमिटिका महिला पदाधिकारी, अनेरा सोहीको तर्फबाट सोहीमा निर्वाचित महिला प्रतिनिधि गरी करिब 5000 जनाको सहभागी हुनेछन्। एमाले 2063 साल जेठ 16 गते आमाका नामबाट नागरिकता, राज्यका सबै तहमा 1/3 महिला सहभागिताको सुनिश्चितता, विभेदकारी कानूनको खारेजी र महिला हिंसाको अन्त्य गर्ने विषयलाई संसदको संकल्प प्रस्तावको रूपमा पास गरेको स्मरणमा भेलाको आयोजना गरिएको जनाएको छ। भेलामा सहभागीहरूले 12 समूह विभाजन भई छलफल गरी निष्कर्षसहित सरकारलाई सुझाव दिने बताइएको छ। कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियालाई ललितपुरको नक्खुस्थित नेपाल मेडिसिटी अस्पतालको कोरोनरी केयर युनिट सीसीयूमा उनको उपचार सुरु गरिएको हो। थप उपचारको लागि जनकपुर धामबाट मंगलबार काठमाडौँ ल्याइएको थियो। नागरिकता कृत्य गरेको आरोपमा पक्राउ परेका सिरोहिया धनुषा जिल्ला प्रहरी कार्यालयको हिरासतमा बसेको 4 दिनपछि बिरामी भएका थिए। जनकपुरको काव्य अस्पतालमा भर्ना गरिएका उनलाई थप उपचारको लागि हेलिकप्टर मार्फत मंगलबार दिउँसो काठमाडौँ ल्याइएको हो। सिरोहिया विरुद्ध सोमबार तेस्रो पटक 3 दिनको म्याद थप गरिएको थियो।
तेस्रो पटक थपिएको म्याद पनि आज सकिँदैछ। दक्षिण एसियाली विश्वविद्यालयका अध्यक्ष प्राध्यापक केके अग्रवालले सार्क अघि बढ्न नसक्नुमा राजनैतिक कारण रहेको बताएका छन्। पत्रकारसँग कुरा गर्दै उनले समस्या समाधानको लागि राजनैतिक तहबाटै संवाद जरुरी रहेको पनि बताएका छन्। अध्यक्ष अग्रवाल सार्कको गतिविधि शून्य हुनु भारतको उपेक्षा मात्र कारण नभई समग्र दक्षिण एसियाको राजनैतिक नेतृत्व जिम्मेवार रहेको बताउँछन्।
This obviously is a political question, and I am novice in purely political affairs. I really don't know where it's happening. We have not been able to have the summit for last 6-7 years. Even my own university's governing board meeting took place after 6 years. So these things act as a deterrent, and I think somewhere some platform will have to be sought to make the heads of all these nations meet and resolve this.
अध्यक्ष अग्रवालले सार्क राष्ट्रका राष्ट्र प्रमुखहरू एउटै मञ्चमा उभिएमा मात्रै पनि जारी गतिरोध अन्त्य हुनुपर्ने स्पष्ट पारेका छन्। सार्क शिखर सम्मेलन हुन नसकेको विषय राजनैतिक नै भएको तर्क गर्दै अध्यक्ष अग्रवालले एकै ठाउँमा सबै सदस्य उभिएर मात्र समाधान निस्कने बताए। सार्क राष्ट्रहरू एकै ठाउँमा आउन नसक्दा 8 देश संलग्न विश्वकै पहिलो विश्वविद्यालय समेत समस्यामा परेको उनको भनाइ छ। 2016मा पाकिस्तानको इस्लामाबादमा तय भएको सार्क शिखर सम्मेलन हालसम्म हुन सकेको छैन। त्यसयता दक्षिण एसियाली राष्ट्रहरूको सहयोग र सहकार्यको संगठन सार्कको शिखर सम्मेलन अनिश्चित रहेको छ। सार्क स्तरीय गतिविधिहरू पनि ठप्प नै देखिन्छन्। कतिपयले यस अवस्थालाई सार्क कोमामा पुगेको पनि भन्ने गरेका छन्। नेपाल अध्यक्ष राष्ट्र भए पनि उसले गतिरोध अन्त्यको लागि पहल गर्न सकिरहेको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल निकट प्रेस मञ्च नेपालद्वारा नेपाल पत्रकार महासंघको केन्द्रीय कार्यालय काठमाडौँमा अनिश्चितकालीन तालाबन्दी गरी धरना बसेका छन्। प्रेस मञ्च नेपालका केन्द्रीय महासचिव अवधेश कुमार झा, उपमहासचिव वैद्यनाथ यादवको नेतृत्वमा महासंघले हालै सार्वजनिक गरेको सदस्य सूची सच्याएर मात्र निर्वाचनमा जान माग राखी अनिश्चितकालीन तालाबन्दी गर्दै केन्द्रीय कार्यालयको मूलगेटमा धरना बसेका हुन्। पत्रकार महासंघको सदस्यता शुद्धिकरणमा समान मापदण्ड लागू गर्नुपर्ने, क्रियाशील पत्रकारलाई सदस्यताबाट वञ्चित गराउने कार्य बन्द गर्नुपर्ने, पत्रकार महासंघ केन्द्रीय नेतृत्वको नौटंकी बन्द गर्नुपर्ने, तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नुपर्ने चार सूत्रीय माग राखी प्रेस मञ्च नेपाल आबद्ध पत्रकारहरू सङ्घर्षमा उत्रिएका छन्। पत्रकार महासंघ केन्द्रले जिल्ला प्रदेश समितिले सिफारिस गरेका सक्रिय पत्रकारलाई हटाएर शुद्धिकरण मापदण्ड विपरीत गैर पत्रकारहरूलाई समावेश गरी सदस्य सूची सार्वजनिक गरेको विरोधमा अनिश्चितकालीन तालाबन्दी तथा धरनासहित सङ्घर्षमा उत्रिएको आन्दोलनमा सहभागी प्रेस मञ्चले जनाएको छ। झापाको बिर्तामोड स्थित बस पार्कमा रहेका होटलमा देह व्यापार मौल्याएको छ। होटलहरूमा प्रहरीकै संरक्षणमा देह व्यापार हुने गरेको गुनासो स्थानीयले गरेका छन्। यौनकर्मी तथा यौन व्यवसाय गर्नेलाई कारबाही गरेर तह लगाउनुको साटो प्रहरीको संरक्षणमा निर्बाध रूपमा देह व्यापार मौलाएको स्थानीयको गुनासो छ।
जबकि यस्ता सर्वसाधारणले कम्प्लेन गर्न थाल्यो भने सर्वसाधारणलाई चाहिँ हाइजेक हुन्छ कि त्यहाँ चाहिँ निगरानी हुन्छ कि एउटा साधारण मान्छे आयो भने त्यसको चाहिँ नानीभरि 3 पुस्ता खोजिन्छ। तर त्यो व्यवसाय गर्नेमा चाहिँ निर्ढुक्कसँगले ऊ गरिरहेको छ, उसलाई कुनै खान तलासी केही छैन। हेर्नु है, स्पष्ट भाषामा म पनि व्यवसायी हुँ, अरू व्यवसायीलाई चाहिँ आघात पुगोस् भन्ने हिसाबले मैले बोलेको होइन, तर यो सामान्य तरिकाले यस्ता व्यवसायहरू चलेका छैनन् नि।
बिर्तामोड बस पार्क सहित झापाका विभिन्न बजार क्षेत्रमा रहेका होटलमा यौनजन्य गतिविधि हुन्छन् भन्नेमा प्रहरी बेखबर छैनन्। तर अघोषित रूपमा सञ्चालित ती क्षेत्रहरूमा प्रहरीकै मजबुत संरक्षण छ। सरोकारवाला निकाय पनि होटलमा हुने गरेका अनैतिक गतिविधिले गर्दा बदनामी हुँदै गएको बताउँछन्।
हामीले पटक पटक प्रशासनलाई पनि यो कुरा जानकारी पनि गराएका छौँ र कतिपय अवस्थामा उहाँहरूले सुरक्षा पनि प्रदान गरिरहनु भएको छ। तथापि यो ट्रान्जिट पोइन्ट भएको र आउने र जाने प्रक्रिया निरन्तर भएकोले गर्दाखेरि यहाँ लागु औषध, मानव बेचबिखन, र लगायतका अन्य यौनजन्य क्रियाकलापहरू पनि भएको भन्ने स्थानीयहरूको गुनासो हामी कहाँ पनि प्रशस्तै आउँछ।
बसपार्क क्षेत्रमा रहेका करिब 2 दर्जन बढी होटलमा महिला यौनकर्मीहरू राखेर तथा कन्ट्र्याक्टमा राखेर देह व्यापार गर्दै आएको बताइन्छ। प्रहरीले संरक्षण गरिरहेका त्यस्ता होटलमा भने बाहिर सटर तथा ढोका बन्द गरेर भित्र देह व्यापार भइरहेको स्थानीयको आरोप छ। दृष्टिविहीन मधुसूदन घिमिरेको कविता संग्रह मायाको आयतन एक कार्यक्रमबीच पर्यटन बोर्डको हलमा विमोचन गरिएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले बागलुङका कवि घिमिरेको संग्रह सार्वजनिक गरेका हुन्। सो क्रममा पूर्व प्रधानमन्त्री खनालले संग्रहको गुच्छा कविता वाचन गरेर देशको राजनीतिबारे चर्चा समेत गरे।
जिन्दगीको गणित मिलाउन नसकेर म परदेशिँदा उसले देशको हिसाब बिगार्न थाल्यो रे। मसँग गुच्छा खेल्दा सधैँ प्रथम हुने उसले आज गुच्छा जसरी खेलाउँदैछ, आज गुच्छा जसरी खेलाउँदैछ यो देशलाई अन्तिम अन्त बनाएर देशलाई नै गुच्छा बनाइदियो त्यो गुच्छा खेल्ने साथी।
कार्यक्रममा कविता संग्रहका लेखक घिमिरेले गणतन्त्र दिवसको अवसरमा लेखेको आगो शीर्षकको कविता वाचन गरेका थिए।
कति कुराहरू हामीले प्राप्त गऱ्यौँ, कति कुराहरू अझै बाँकी नै छन्, त्यही कुरालाई जोड्ने हिसाबले यो छोटो आकारको कविता आगो शीर्षकको म वाचन गर्छु। घरको आगो बाल्न निस्किएका बा, घरको आगो बाल्न निस्किएका बा मुढो बनेर फर्किएछन्। घरको आगो बाल्न निस्किएका बा मुढो बनेर फर्किएछन्। बा, अब तिमीले आगो खोज्नुपर्ने श्रृङ्खलाको आज अन्त्य भएको छ, तिम्रो लागि म आगो लिएर आएको छु।
बागलुङको बडीगाडमा जन्मिएका घिमिरे जन्मजात दृष्टिविहीन हुन्। रेडियो मार्फत साहित्य सिर्जनामा जुटेका उनले युवाहरूको सूचना प्रविधिको अन्तर्राष्ट्रिय प्रतियोगिता समेत सहभागिता जनाएका छन्। झापाका सामुदायिक विद्यालयका कक्षा 1 देखि 12 सम्म अध्ययनरत 79 जना विद्यार्थीलाई छात्रवृत्ति वितरण गरिएको छ। झापाली समाज अमेरिका, झापा विकास मञ्च र झापा जिल्ला सहकारी सङ्घको सहकार्यमा छात्रवृत्ति प्रदान गरिएको हो। सामुदायिक विद्यालयमा अध्ययनरत अधिकांश विद्यार्थी विपन्न वर्गका भएकोले रकम अभावको कारण कुनै पनि विद्यार्थीले उच्च शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर छात्रवृत्ति वितरण गरिएको आयोजकले जनाएको छ।
विपन्न, जेहेन्दा, गरिब जो विद्यालय जानबाट वञ्चित हुने अवस्थामा रहेका एकदम आदिवासी जनजाति बालबालिकाहरूलाई लक्षित गरेर उहाँहरूको शिक्षा दीक्षा र उहाँलाई स्कुल जाने वातावरण बनाउनको लागि यो कार्यक्रमको आयोजना गरिएको हो।
विद्यार्थीले जनही 21,000 रुपैयाँको दरले छात्रवृत्ति पाउँछन्, तर अहिले पहिले किस्ता बापत नगद 15,000 उपलब्ध गराइएको हो। झापाली समाज अमेरिकाले एउटा महत्वाकांक्षी छात्रवृत्ति कार्यक्रम एक व्यक्ति एक विद्यार्थीको लागि अभियान नै सञ्चालन गरेर रकम सङ्कलन गरेको थियो।
हामी सबैले गरेर 5वटा एम्बुलेन्स दिएका छौँ। दुईटा एम्बुलेन्स कमिङमा आउँदैछ, एउटा बुद्ध शान्तिमा, एउटा गौरीगञ्जको महाबारामा आउँदैछ। बुद्ध शान्तिमा त 2-3 महिनाभित्र आउँछ। सुरुङ्गा नगरपालिकामा पनि एउटा सब वाहन आउँदैछ। हामीले त्यस्तै धनुषकोटीमा जहाँ पिकनिक स्पोट छ त्यहाँ हामीले 5 लाखभन्दा बढीको एउटा टोयलेट पनि बनाइरहेका छौँ।
यसैबीच झापा जिल्ला सहकारी सङ्घले छात्रवृत्ति कोषको घोषणा गरेको छ। 1 करोड रुपैयाँ कोष स्थापना गर्ने गरी घोषणा गरिएको हो। कोषको लागि सङ्घका अध्यक्ष गणेश ढकाल र वरिष्ठ उपाध्यक्ष महेन्द्र कुमार गिरीले 1-1 लाख तथा सचिव भवानी प्रसाद दङ्गालले 50 रुपैयाँ प्रदान गरेका छन्। झापा जिल्ला सहकारी सङ्घ मार्फत जिल्लाका 22वटा सहकारीले छात्रवृत्ति अभियानमा सहयोग गरेका छन्। यसैबीच सोही कार्यक्रममा झापाली समाज युएसएले कन्काई नगरपालिकालाई सब वाहनको चाबी हस्तान्तरण गरेको थियो। युवा मैत्री नीति निर्माण गरी युवालाई सबै अवसरबाट सुनिश्चित गर्न लुम्बिनी प्रदेश सरकार अगाडि बढेको छ। युवा शक्तिलाई रोजगारको अवसर सिर्जना गर्ने उद्देश्यले लुम्बिनी प्रदेश सरकारले ल्याउन लागेको नीति तथा कार्यक्रममा समेट्ने गरी बाँकेमा छलफल गरेको हो। लुम्बिनी प्रदेश सरकारका सामाजिक विकास मन्त्री रत्नबहादुर खत्रीले एक हातमा 11-12 को परीक्षा दिन प्रवेशपत्र, अर्को हातमा पासपोर्ट बोकेका युवालाई रोजगार दिने नीति सरकारले लिने बताए।
11-12 को परीक्षा दिन एउटा हातमा प्रवेश पत्र समातिरहेको युवा, अर्को हातमा युरोप अमेरिकाको पासपोर्ट समातेर पुगिरहेको स्थितिलाई हामीले कसरी अन्त्य गर्ने? हामीले हाम्रा व्यवहारबाट, हामीले हाम्रा नीति र कार्यक्रमका माध्यमद्वारा त्यो आशा जागृत गर्दै मुलुकभित्र कसरी त्यो युवाले आफ्नो भविष्यलाई सुरक्षित देख्ने हो, त्यो ढङ्गले आज नीति निर्माणमा सहभागी भइरहेका राजनीतिक लिडरसिपले, प्रशासनिक लिडरसिपले सोच्नुपर्नेछ र त्यो ढङ्गले आफ्ना नीति र कार्यक्रम बनाउनु पर्नेछ।
लुम्बिनी प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्ष गोविन्द बहादुर खत्रीले प्रदेशका 12 जिल्लाका 109 स्थानीय तहमै प्रदेश युवा परिषद गठन गरेर युवा शक्तिका लागि योजना बनाएर अगाडि बढ्ने बताए।
गाउँपालिकामा पुग्छौँ र त्यहाँका युवाहरूमा भएका जुन पोटेन्सियालिटीहरू छ त्यो पोटेन्सियालिटीहरूलाई हामी उद्यमशीलतामा कन्भर्ट गरेर तिनीहरूलाई लर्निङ विथ अर्निङमा हामीले केही न केही चेन्ज गर्न आउनेछौँ। नीति बनाएर एउटा हिट गरेपछि त्यो नीतिले लामो समयसम्म त्यो विधानले, त्यो नियमले काम गरिरहेको हुन्छ र त्यसमा हामीले चेन्ज गर्छौँ भने भोलि हामी रहे पनि नरहे पनि यस भएका युवाहरूलाई अगाडि बढ्नका लागि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ।
लुम्बिनी प्राविधिक विश्वविद्यालय नेपालगञ्जका उपकुलपति डाक्टर विनोद ढकालले भविष्यमा रोजगारीको अवसर प्राप्त गर्न सक्ने गरी व्यावहारिक रूपमा पनि पढाइ हुने गरी अगाडि बढ्नुपर्ने सुझाव दिए।
अबको दिनहरूमा हामीहरूले चलाउने जुन किसिमको क्लास छ अथवा युनिभर्सिटी प्लस टूहरूले चलाउने जुन क्लास छ त्यसमा त्यस्तो प्र्याक्टिकल्ली काम हुने किसिमको प्र्याक्टिकल्ली उनीहरूलाई पढाउने र उनीहरूको ड्युरेसनमा पढ्दाखेरि उनीहरूले तिनटै चिज नलेज, पढ्ने, अनि त्यसपछि पैसा कमाउने, अनि बाहिर निक्लेर उद्यमशील गर्न सक्ने, उद्योग बनाउन सक्ने त्यस्तो किसिमको नलेज हुने गरेर हामीहरूले पढाउनु पर्ने गरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, प्रदेश युवा परिषद लुम्बिनी प्रदेशका 109 पालिका मध्ये अझै 79 पालिकामा प्रदेश युवा परिषद गठन गर्ने अभिमानमा जुटेको छ। सबै स्थानीय तहमा युवा परिषद गठन गर्ने र युवाका समस्या कम गर्ने योजनाको साथ अगाडि बढेको छ। गणतन्त्र दिवसको अवसर पारेर नेकपा माओवादी केन्द्र मेचीनगरले 150 परिवारलाई झुल वितरण गरेको छ। माओवादी मेचीनगर र वडा नम्बर 7 को आयोजनामा मंगलबार मेचीनगर 7 स्थित सतीघट्टा चिया बगानमा कार्यरत श्रमिकलाई झुल वितरण गरिएको हो। 17औं गणतन्त्र दिवसको अवसर पारेर मेचीनगर 7 स्थित सतीघट्टा चिया बगानको गोमनसरी स्थित खान्द्रो टोल, नमुना टोल र चिया बगान 12 नम्बर इकाइमा गरेर 150 परिवारलाई झुल वितरण गरिएको हो। जनताका दुःख सुखमा साथ र सहयोग गर्दै उनीहरूलाई पार्टीसँग जोड्ने उद्देश्यले झुल वितरण गरिएको बताइएको छ। माओवादी नेता राजन चिमरियाले गत वैशाख 27 गते 21औं वैवाहिक वर्षगाँठको अवसर पारेर नगरका 15वटा वडामा 100 का दरले झुल वितरण गर्ने घोषणा गरेका थिए। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 3 मा रहेको बराहा नेटा आधारभूत विद्यालयमा व्यक्तिगत लगानीमा पुस्तकालय स्थापना भएको छ। आफूले अध्ययन गरेको विद्यालयमा सन्धिखर्क बराहा नेटाका विनोद थापा र श्रीमती मिना थापाले झण्डै 7 लाखको व्यक्तिगत लगानीमा पुस्तकालय स्थापना गरेका हुन्। पुस्तकालयबाट युवा र अभिभावक पनि लाभान्वित हुने अपेक्षा गरिएको छ।
सम्मका विद्यार्थी मात्र नभएर हाम्रो गाउँका शिक्षाप्रेमी सबैजनाले पढ्ने खालका पुस्तकहरू हाम्रो त्यो पुस्तकालयमा उपलब्ध छन्। यहाँहरूको फुर्सदको समयमा आएर बसेर पढ्न सक्नुहुन्छ। यहाँको यो व्यवस्थापनको उसलाई बुझेर हामीले त्यो किताब घरमा लगेर पनि अध्ययन गर्न सक्छौँ। त्यो कुरा हाम्रो विद्यालयका प्रशिक्षक शिक्षक वर्गहरूबाट बुझेर हजुरहरूले गर्न सक्नुहुन्छ।
विद्यालयमा पुस्तकालय स्थापना गर्ने थापालाई विद्यालयले दोसल्ला उठाएर सम्मान पत्रका साथ सम्मान गरेको छ। सो क्रममा सन्धिखर्कका पूर्व नगर प्रमुख कमल प्रसाद भूषालले सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न सबै लाग्नुपर्ने बताए।
अझै बोल्नेछ। आफूले पढेको यो विद्यालयलाई अगाडि बढाउनको लागि र यसको व्यवस्थापनको लागि उहाँको मन अझै अगाडि बढ्नेछ भन्ने मैले हार्दिक शुभकामना दिन चाहन्छु।
थापा परिवारले अभिभावकको स्मृतिमा 1,01,000को अक्षय कोष पनि स्थापना गरेका छन्। पुस्तकालयमा बहुउपयोगी पुस्तक, फर्निचर, दुईवटा कम्प्युटर समेत उपलब्ध गराइएको छ। अबको पालो एभिन्यू एट बिजनेस। सरकारले संघीय संसदको संयुक्त सभामा पेश गरेको आउँदो आर्थिक वर्षको बजेटमाथि आइतबारदेखि छलफल सुरु हुने जनाएको छ।
पहाडी पुष्पलाल लोकमार्ग क्षेत्रका प्रमुख पर्यटकीय ठाउँमा होटल स्थापना गर्न सरकारी जग्गा लिएको उपलब्ध गराइनेछ।
सभामुख देवराज घिमिरेले छलफलको लागि प्रतिनिधि सभाको बैठक आइतबार बिहान 11 बजेको लागि बोलाएका हुन्।
गन्तव्यको विकास र प्रवर्धनका लागि पर्यटकीय गन्तव्यको प्रोफाइल तयार गरिनेछ।
अर्थमन्त्री वर्षमान पुनले मंगलबार संघीय संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गरेका थिए।
पर्यटकलाई 1000 खनाली मार्फत सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ।
लगतै प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा उनले बजेट पेश गरेका हुन्।
पर्वतारोहण अनुमति नानीलाई स्वचालित प्रविधिमा आधारित बनाइनेछ।
अर्थमन्त्री पुनले विभिन्न राजस्व, कर शुल्क र महसुलको दस्तुर निर्धारण सम्बन्धी व्यवस्था रहेको आर्थिक विधेयक 2081 पनि पेश गरेका छन्।
छिमेकी मुलुक भारत र चीन जस्ता अन्य मुलुकका प्रमुख सहरमा पर्यटक लक्षित रोड सो, मेला, महोत्सव जस्ता पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ।
प्रतिनिधि सभा र राष्ट्रिय सभामा 3 दिन जेठ 20, 21 र 22 सम्म बजेटमाथि छलफल हुनेछ।
सीमावर्ती जिल्लामा छिमेकी मुलुकका पर्यटक लक्षित पर्यटकीय स्थल, बजार, स्वास्थ्य सुविधा विकास गरी सीमावर्ती पर्यटन प्रवर्धन गरिनेछ। निजी क्षेत्रसँगको सहकार्यमा नेपाल भारत सीमा नाकाबाट पशुपतिनाथ, गौद्वारी, मुक्तिनाथ जस्ता यातायात सेवा सञ्चालन गरी तीर्थयात्रुलाई सहज धार्मिक स्थल गरिने व्यवस्था भौगोलिक रूपमा विकट रहेका तराई, पहाड र हिमाली क्षेत्रका पर्यटकीय स्थलमा परिपथ विकास गर्ने गरिनेछ।
प्रतिनिधि सभामा जेठ 23मा अर्थमन्त्रीले छलफलबाट उठेका विषयमा जवाब दिनेछन्। त्यसअघि जेठ 22मा अर्थमन्त्रीले राष्ट्रिय सभामा जवाब दिने तय भएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले बजेटमा छलफलको लागि आइतबार बैठक बोलाएका छन्। सरकारले आउँदो आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ।
बुद्ध परिपथ, शिव परिपथ, रामायण परिपथ, किराँत सांस्कृतिक परिपथको मार्ग निर्धारण गरी पर्यटन प्रवर्धन गर्ने बजेट व्यवस्था गरिनेछ।
साउन 1मा नयाँ आर्थिक वर्षसँगै नयाँ बजेट कार्यान्वयन हुनेछ।
साथै प्रदेश समेटिने गरी चुरे, पहाडी र हिमाली क्षेत्रका प्रमुख गन्तव्य स्थलमा पर्यटक।
सत्तारूढ राजनैतिक दलका नेताहरूले सरकारले सार्वजनिक गरेको बजेट सन्तुलित रहेको प्रतिक्रिया दिएका छन्। तर विपक्षी नेताहरूले भने धेरै ठाउँ छोएकाले बजेटको परिणाम नदिने उल्लेख गरेका छन्।
म तुलनात्मक रूपमा सन्तुष्ट छु, किनभने हामीले धेरै पहिलेदेखि नै 2 अङ्कको आर्थिक वृद्धि दर भनेका थियौँ र यो बजेटले 6% मात्रै आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ। त्यो भनेको यो चाहिँ महत्त्वाकांक्षी, बढी लोकप्रिय हुनुको निम्ति ल्याइएको बजेट नभएर यो बजेट चाहिँ सन्तुलित बजेट छ भन्ने कुरा आर्थिक वृद्धि दरको प्रक्षेपण गरिएको प्रतिशतले पनि प्रश्न पार्छ।
अर्थतन्त्रलाई चलायमान बनाउने, विकास समृद्धि सामाजिक न्यायतर्फ अगाडि बढ्ने र मुख्य गरिकन समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने त्यो दृष्टिकोणका साथमा बजेट आएको छ। समग्रतामा बजेट राम्रो छ।
बजेट कर्णपिँढी छ त यस्ता बजेट त हामीले धेरै वर्षदेखि सुनेका छौँ त, तपाईँहरूले नबुझी जस्तो किन गर्नुहुन्छ? के तपाईँले बुझ्नु भएन? यस्तो कति राम्रो आउँछ आउने बेला।
पहिला जस्तो थियो त्यस्तै छ, केही नयाँ पनि छैन पुरानो पनि छैन, यो कर्मकाण्डे हो। ठिकै छ, दुई तिनवटा कुरा राम्रै छ, सबै खराब भन्ने होइन, तर बजेट जुन हिसाबले आउनु पर्थ्यो त्यो आउँदैन। किनभने अहिले मुख्य समस्या हाम्रो के हो भने नेपालका कृषि, हामीले चाहिँ विदेशबाट कृषिजन्य सामग्रीहरू चाहिँ आयात गर्छौँ र हामीले चाहिँ कृषिजन्य सामग्रीहरू आयात गर्न रोकिनुपर्छ। यतिखेर मुख्य बजेटमा चाहिँ मुख्य कुरा त्यो हो। झन्डै हाम्रो त्यसको मार्केट चाहिँ 4 खर्बभन्दा बढी ठुलो मार्केट छ।
आउनु थियो आयो, नो न्यू भनेको कुनै नयाँ छैन। सधैँ चाहिँ अनुमान, अनुदान र ऋणमा आधारित बजेट छ। यसले कुनै पनि प्रकारको नयाँ आशा जगाउन सकेको छैन। खालि एक थान बजेट आउनु थियो, आयो।
बजेटमा केही आलु प्याजका मूल्य भ्याट हटाए पनि सबै पुरानै जस्ता कुराहरू छन्। यो गरिनेछ, त्यो हुनेछ, हुँदै गर्छ, प्रयास गरिनेछ, हामी लाग्छौँ भन्ने सुन्दा कर्णप्रिय, कार्यान्वयन भयो भने राम्रो हुने हामीले विश्वास लिएका छौँ।
परम्परागत ढङ्गले प्रस्तुतिको हिसाबले प्रस्तुति भएको छ, तर विद्यमान नेपाली अर्थतन्त्रको जे चुनौती हो, चुनौतीलाई चिर्न सक्ने गरी, चुनौतीलाई एउटा नवीन आशा जागृत गर्ने ढङ्गले नयाँ सम्भावनाका साथ आउँछ भन्ने जे अपेक्षा थियो त्यो भएन।
मूल रूपबाट जतातिर केन्द्रित हुनुपर्ने त्यतातिर भन्दा पनि यो अलिकति वितरणमुखी, अलिकति जनप्रियतावादी र कतिपय ठाउँमा त मैले कृषि कुरा गर्नुभयो, कृषि लगानी वर्षको रूपमा यसपालि मनाउने भनेर भनिएको छ। पोहोरको भन्दा यसपालि 2 अरब कृषिमा घटाइएको छ। 5 लाखलाई रोजगारी दिने भनिएको छ।
अबको पालो कृषि खबर।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना बागलुङले पर्वतका चार स्थानमा जेठो बुढो धान खेतीको लागि किसानलाई सहयोग गर्दै आएको छ। परियोजनाले कुस्मा, फलेवास र बिहादीका किसानलाई धानको बिउ उत्पादन गर्ने स्थलगत तालिम समेत प्रदान गरेको छ। किसानहरूको खेतमा पुगेर किसानहरूलाई धानको बिउ राख्ने विधिको प्रयोगात्मक अभ्याससहित प्रशिक्षणले उत्पादन बढाउन सहयोग गर्ने अपेक्षा गरिएको छ।
हाम्रो कस्तो छ भन्दा हामीले धान जोन अन्तर्गत 5वटा बिउ उत्पादन क्षेत्रहरू हामीहरूले आइडेन्टिफाई गरेका छौँ। ती 5वटै क्षेत्रहरूमा चाहिँ हामीले यो खालको हाम्रो कुस्मा नगरपालिका 1 पाङमा, त्यसै गरी कुस्मा नगरपालिका 11 पकुवामा, अनि फलेवास नगरपालिकाको 6 नम्बर देवीस्थानमा, त्यसै गरी कुस्मा नगरपालिकाकै 2 नम्बर खुरकोटमा पनि अहिलेबाट सुरु गर्नुभएको छ भने यो बिहादी गाउँपालिकाको 2 नम्बरबाट बर्राचौरमा पनि हामीले यो खालको कार्यक्रम चाहिँ सञ्चालन गर्यौँ।
जस्तै कहाँ कहाँ?
5 वर्षदेखि जेठो बुढो धान उत्पादन गर्दै आएका किसानले स्थलगत प्रशिक्षण र वैज्ञानिक तरिकाले गरिएको बिउले कानुनी मान्यता पाउने अपेक्षा राखेका छन्।
विगत यहाँ आफूले गरेको काम पनि हाम्रा समूहका सदस्यज्यूहरूले प्रष्ट रूपमा राख्न सक्नु भएन। अरबौँ 2 मकैको बिउ पोखरी जेठो धान विगत 5 वर्षदेखिबाट हामीले चाहिँ उत्पादन गरेर अब कानुनी मान्यता अनुसार हामीले चाहिँ बिक्री वितरण गर्न सक्छौँ। हस्त धन्यवाद, नमस्कार।
अब हामी बिउ उत्पादन, बिक्री, साना सिँचाइ कुलाहरू र यी बिक्री बिजनहरू पनि हाम्रो यही ठाउँबाटै हामीले उत्पादन गरेर यहीँबाट हामीले गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने किसानहरूको गुनासो छ।
परियोजनाले उन्नत बिउ उत्पादनको लागि 580 केजी जेठो बुढोको मूल बिउ वितरण गरेर लगाउने विधि सहितको तालिम दिएको हो। पर्वतमा 700 हेक्टरमा जेठा बुढो धानको खेती हुँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा 2 दिनसम्म उच्च तापक्रम रहने भएको छ। शुक्रबारसम्म उच्च तापक्रमसहित तातो हावा चल्ने हुँदा सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि मापन गरिएको छ। लूबाट जोगिन सावधानी अपनाउन विभागको आग्रह छ। 2 दिनदेखि अवरुद्ध नारायणगढ बुटवल सडक आज बिहानदेखि दुईतर्फी सञ्चालनमा आएको छ। नवलपरासीको गैंडाकोट 9 थुम्सीमा पुलको पहुँच मार्ग भाँसिएर अवरुद्ध भएको सडक मंगलबार दिउँसोदेखि एकतर्फी बनेको थियो। दाउरे डाँडामा लेदो माटोको कारण सडक अवरुद्ध भएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले निर्धारित समयमै आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम ल्याइने बताएका छन्। प्रदेश सभामा नेपाली कंग्रेसको उपस्थिति भएर विरोध जनाए वा उपस्थित नभए पनि नीति तथा कार्यक्रम ल्याउने उनले बताएका हुन्। मुख्यमन्त्री कार्कीको नियुक्ति असंवैधानिक भन्दै नेपाली कंग्रेसले बैठक बहिष्कार गर्दै आइरहेको छ।
खास खास।
अबको पालो एभिन्यू स्याट मौसम। हाल कोशी प्रदेश लगायत पहाडी भूभागमा साधारणतया बदलिरही मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानहरूमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:09 भयो भने सूर्यास्त 6:54 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।